यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us. Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
Diamond Hill Resort, पनौतीबाट कुसादेवी जाने बाटो, चामखर। सम्पर्क नम्बर 9851065001।
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज विशेषतः हामी कुराकानी गर्नेछौँ शिक्षा क्षेत्रमा केन्द्रित रहेर। त्यसका लागि हामीसँग हुनुहुन्छ नवकुञ्ज इंग्लिश स्कुल र बाल संरक्षण स्कुलका प्रिन्सिपल प्रेरणा खरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न।
नमस्ते, Thank you.
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
हजुर, चिया लिँदै कुराकानी गरौँ न त।
हजुर, हस्।
अब दुई दुईवटा स्कुल सञ्चालन गरिरहनु भएको छ, लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ, अलिक व्यस्तता त बढी नै होला म्यामको।
एकदम धेरै छ अहिले त, झन् बढ्दै गइरहेछ,
हजुर हजुर हजुर, अझ भनौँ न जति अनुभव भयो त्यति चाहिँ व्यस्तता बढ्दै गइरहेको अवस्था छ।
बढ्ने रहेछ। हजुर हजुर।
अलिकति सुरुवातमा म्याम म यहाँ चाहिँ शिक्षा क्षेत्रमा कसरी जोडिनु भयो भन्ने कुरा जोड्न चाहन्छु।
अब शिक्षा क्षेत्रमा म खास कसरी जोडेँ भन्दा मैले अलिकति म पछाडि नै जानुपर्ने हुन्छ होइन।
हजुर हजुर
पहिलो कुरा चाहिँ मेरो आफ्नो एउटा अनुभव कस्तो भने मलाई बालबच्चाहरू धेरै मनपर्ने कि घरमा पनि अब बाहिरबाट पनि मान्छेहरू आयो भने त्यो बालबच्चा चाहिँ कसैले मलाई भन्न पनि म उहाँहरूलाई कहीँ लगेर म इन्गेज गराउने त्यो गर्थेँ।
हजुर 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 हजुर, सानै छँदादेखि?
त्यसले सानो म आफू सानो हुँदा पनि म सानो सानो बालबच्चाहरूप्रति मेरो अलिकति बढी नै लगाव थियो कि।
हजुर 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 हजुर
त्यस कारणले गर्दा त्यो घरमा हुन्छ नि पाहुनापात आउँदा पनि त्यो बच्चाहरू कता जान्छन् के भने म सबैलाई मैले नै लगेर एक ठाउँमा राखेर म केही न केही गराउँथेँ कि त्यो इन्ट्रेस्ट चाहिँ मेरो रहेछ भन्नु पऱ्यो।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ मैले एसएलसी दिएपछिबाटै मैले यो यसो टिचिङहरू सुरु गरेको कि ट्युसन पढाउने अथवा स्कुलमा पढाउने, जुन हाम्रो त्यतिखेर त लामो पिरियड हुन्थ्यो नि त, एसएलसी 6 महिना जस्तो रिजल्ट आउँदैन थियो, म पढाइहाल्थेँ कि।
हजुर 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 हजुर
यसरी नै म शिक्षापट्टि चाहिँ म अलिकति आकर्षित भएको हो कि मलाई लगाव चाहिँ थियो बच्चाहरूसँगलाई चाहिँ लगाव भएकोले गर्दा उनीहरूलाई पढाउने लेखाउने गरेर यसरी नै म लागेछु भन्नु पऱ्यो।
हजुर हजुर, त्यति बेलादेखि? हजुर, त्यति बेलादेखि चाहिँ निरन्तर रूपमा अब शिक्षा क्षेत्रमै हुनुहुन्छ।
त्यहाँदेखिको अहिलेसम्म म 20-22 वर्ष भइसक्यो।
सुरुवात चाहिँ स्कुलमा चाहिँ पढाउँदै गर्नुभएको।
स्कुलबाट नै सुरु गरेँ, बच्चाहरूलाई स्कुलमा पढाउनेबाटै सुरु गरेँ, नर्सरीलाई पढाउने त्यसरी।
हजुर हजुर हजुर, यहाँको बाल्यकालको कुराकानी जोड्दा म्याम यहाँको बाल्यकाल चाहिँ कसरी बित्यो त?
मेरो बाल्यकाल भनेको मेरो बुवा चाहिँ अब सरकारी अलिकति ठुलै पोस्टमा हुनुहुन्थ्यो।
हजुर
त्यसले गर्दा अब हामी बुवाको चाहिँ यताउता अब सरुवाहरू भइराख्ने भएर चाहिँ अनि मलाई प्रायः होस्टेलमै राख्नुभयो।
हजुर
अनि होस्टेलमा नै मेरो बाल्यकाल भनौँ न 2-3देखि नै म होस्टेल बसेको हो।
हजुर हजुर हजुर
अनि यो होस्टेलकै वातावरणमा मेरो बाल्य स्कुल पनि राम्रो स्कुल थियो।
हजुर हजुर
अनि जे होस् राम्रो हो, तर अब केही केही कुराहरू मलाई अहिले मैले बच्चाहरूलाई जुन अहिलेको लर्निङ जुन छ नि अनि त्यो र मैले त्यो बेला कम्पेरिजन गर्दा धेरै कुराहरू त्यो बेलाको नि फार बेटर थियो, तर केही केही कुराहरू चाहिँ मलाई अलिकति सम्झना आएको छ कि जस्तो अहिले हामीले बच्चाहरूको चाहिँ प्रतिभाहरूलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्छ भन्छौँ नि उहाँहरूमा पनि, तर हाम्रो त्यो समय कस्तो थियो भने अब त्यो मेथोडोलोजी पनि फरक रहेछ, त्यो करिकुलम पनि फरक भएर होला, वान वे टिचिङ थियो कि हाम्रो बेलामा चाहिँ, जस्तो टिचर सेन्टर्ड हुन्थ्यो अनि उहाँहरूले जे पढायो हामीले त्यही गर्ने।
हजुर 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 हजुर
अनि मेरो आफ्नो चाहिँ जुन मेरो अहिले मैले बुझेँ कि मेरो प्रतिभा भने चाहिँ मेरो म चाहिँ एकदम लेखन सानोबाटै म लेख्ने कि म 5-6 कक्षामा हुँदैखेरिमा मैले चाहिँ अहिले मैले बुझ्दा त मैले 5-6 कक्षामा हुँदा नै मैले 9वटा 10वटा चाहिँ मैले कथा लेखेको थिएँ अनि 3टा जस्तो मैले उपन्यास लेखेको थिएँ त्यो बेलामा नै के।
हजुर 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 हजुर
त्यो म पढ्ने अनि म लेख्ने, तर हामीलाई त्यो बेलामा निरन्तरता मैले त्यही त अहिले मलाई त्यो एकदम मलाई उ लाग्छ कि किन निरन्तरता दिन पाएन भने त्यो हाम्रो अब वान वे टिचिङ थियो, उहाँहरूले भनेको मात्रै हामीले पढ्नु पर्थ्यो, त्यो कथा लेखे पनि त्यो कथा लुकाउनु पर्थ्यो, अब त्यो कथा पढ्दा पनि लुकाउनु पर्ने होइन।
पछि निरन्तरता दिनुभयो? हजुर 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 हजुर
अनि त्यसले गर्दा मैले लेखाएको कथाहरू चाहिँ मेरो प्रायः सबै साथीहरूले त्यो क्लासमा सबैले पढ्ने के, तर त्यो लुकाउनु पर्ने थियो किनभने हामीले अरू कुरा गर्न नपाउने, स्कुलको पढाइदेखि बाहेक अरू गर्न नपाउने भने त त्यो लुकाउँदा लुकाउँदै त्यो तिनवटा उपन्यास अनि अहिले मलाई अचम्म लाग्छ, म 6-7 कक्षामा हुँदा मैले त्यस्तो लेखेँ।
हजुर हजुर हजुर
अनि तर त्यो मैले यति लुकाउँदा लुकाउँदा त्यो कहाँ पुग्यो मलाई थाहा छैन क्या, त्यो अलि रिग्रेट लाग्छ मलाई।
हजुर
तर अहिले हो भने त हामीले बच्चालाई खोजी खोजी हामी सिकाउँछौँ नि, कथा लेख्न सिकाउँछौँ, उहाँहरूले अलिकति लेखेन भने हामी प्रकाशित गरिदिन्छौँ होइन।
हजुर
तर अब त्यो बेलामा चाहिँ त्यो प्रतिभा चाहिँ त्यो प्रस्फुटन हुन नपाउँदा चाहिँ कस्तो हुँदो रहेछ, सायद त्यतिखेर त्यो भएको भए अब कहाँ पुग्थ्यो होला, कति लेख्थेँ होला होइन, तर डरमा लेखेको के चाहिँ त्यो बेलाको त्यो र अनि अहिलेको देख्दा चाहिँ मलाई एकदम अहिलेको चाहिँ बच्चाहरूको लागि चाहिँ धेरै चाहिँ मतलब बाटोहरू उहाँहरूलाई चाहिँ अब खुला छ भनेर पाठ्यक्रमले पनि त्यो गरिदिएको छ।
हजुर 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 म्याम। हजुर।
अब
हजुर, अब सयौँ विद्यार्थीसँगै जोडिएर काम गर्दै आउनुभएको छ म्याम। जस्तो यहाँको विद्यार्थी जीवनको कुराकानी गर्दा चाहिँ कस्तो रह्यो त?
हजुर, मेरो विद्यार्थी जीवन मैले भने नि हामी अब अनुशासनमा नै बढी केन्द्रित हुन्थ्यो स्कुल, अनि त्यसले गर्दा चाहिँ विद्यार्थीको भावना बुझेर काम हुन्न थियो कि खास।
हजुर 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 हजुर
मैले अहिलेको मैले एजुकेसन सिस्टममा मलाई मन परेको चाहिँ त्यो हो कि हामीले चाहिँ बच्चाको इन्ट्रेस्ट हेर्छौँ, अहिले चाइल्ड सेन्टर्ड भन्छ, अनि भन्छ बच्चालाई सेन्टरमा राखेर हामीले सबै कामहरू गर्छौँ नि त अहिले।
अह हजुर हजुर हजुर
त्यो बेलामा त्यो नभएर अब भएको प्रतिभा पनि निस्किन पाएन। म कविताहरू पनि लेख्थेँ होइन, तर म त्यो कथा र उपन्यास मैले तिनवटा त्यो बेलामा लेखेको।
हजुर हजुर हजुर
अनि त्यो उपन्यास मेरो भाइले पनि पढेको थियो।
हजुर।
मैले अब खास अहिले मैले कविता चाहिँ अलिअलि म लेख्छु अहिले पनि।
कविता अहिले चाहिँ सबै छोडिसक्नुभयो? हजुर
अनि त्यो अनि मेरो भाइले पछि मलाई भन्थ्यो कि त्यो तिनवटा मध्ये एउटा उपन्यास चाहिँ एउटा पछि निस्केको एउटा सिनेमासँग ठ्याक्कै मिल्यो दिव्य भारतीको भनेर भन्थ्यो।
हजुर हजुर
मैले त्यो हेर्न फिल्म पाएको छैन होइन, दिलका क्या कसुरसँग दिदी तिमीले लेखायो, मैले त्यो बेलामा 6 कक्षामा लेखाएको त्यो स्टोरी चाहिँ मिल्यो भन्थ्यो कि।
हजुर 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 अह
तर त्यो प्रतिभा भन्ने कुरा बच्चाहरूमा हुने रहेछ कि, तर त्यसले चाहिँ प्रस्फुटित हुने मौका पाउनु पर्ने रहेछ।
हजुर
अब हाम्रो बेलामा चाहिँ हामी स्कुलको डिसिप्लिनमा हामी बस्थ्यौँ, स्कुलले अडाएको हामी पढ्थ्यौँ, तर हाम्रो आफ्नो चाहिँ के छ भन्ने कुराहरू अब त्यो बेलामा चाहिँ त्यो सायद त्यो पाठ्यक्रममा त्यो पेडागोजीमा थिएन होला, त्यो टिचरले त्यो अब गर्न दिनुहुन्न थियो।
हजुर
तर अब अहिलेको अनि यसरी चाहिँ मेरो बाल्यकालमा चाहिँ जुन मेरो त्यो प्रतिभा चाहिँ त्यतिखेर चाहिँ मेरो गएछ भन्ने चाहिँ मलाई रिग्रेट लाग्छ कि।
हजुर हजुर हजुर।
त्यसपछि मैले कहिले नै लेखिनँ।
भनौँ न अहिलेको जस्तो शिक्षण पद्धति भएको भए चाहिँ अझै भनौँ न आफ्नो प्रतिभा चाहिँ प्रस्फुटन गर्न सकिने अवस्था थियो।
त्यो भनेपछि त कस्तो हौसला हुन्थ्यो होला। मैले अब त्यो 9-10वटा त्यतिखेर लेखेको, तिनवटा उपन्यास त्यो बेलामा लेखेको भनेको अहिले म लेख्छु भने म सक्दिनँ होइन, तर त्यो बेला मेरो त्यो निस्किया रहेछ नि त।
हजुर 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 अह
हो त्यस्तो कि अब भनेपछि अब अहिलेको बच्चाले चाहिँ त्यो अपर्च्युनिटी चाहिँ छ कि उहाँहरूले चाहनुभयो भने।
हजुर हजुर हजुर। अब पहिले र अहिलेको शिक्षा क्षेत्रमा त निकै परिवर्तनको यहाँ हजुर आफैले हजुर हजुर
हजुर एकदमै म त्यो भएर खुसी लाग्छ कि मलाई अहिले मैले आफूले त्यो बच्चाहरूलाई गराउँदा पनि मलाई एकदम खुसी लाग्छ कि।
हजुर हजुर। अब शैक्षिक यात्राकै कुराकानी गर्दा म्याम, झन्डै अब 20 वर्षभन्दा बढी भइसक्यो यहाँलाई अब शिक्षा क्षेत्रमा आबद्ध भएको, कस्तो रह्यो त?
हजुर हजुर। अब मेरो शैक्षिक यात्रा चाहिँ मैले भने नि मेरो नर्सरीदेखि मैले पढाउन सुरु गरेको, त्यसपछि अब म पढ्दै पढाउँदै हो कि।
हजुर हजुर
अब हाम्रो समयमा खासै भन्यो भने अब छोरी मान्छेलाई एकदमै पढाउनु पर्छ भन्ने चाहिँ थिएन सोच चाहिँ होइन, चाँडोभन्दा चाँडो बिहा गरिदिनुपर्छ भन्ने नै थियो।
हजुर हजुर हजुर
त्यसले गर्दा मेरो धेरै पढाइहरू चाहिँ बिहापछि नै निरन्तर निरन्तर भयो।
हजुर हजुर।
अनि त्यसपछि मैले मास्टर्ससम्म गरेँ, परिवारको साथ सपोर्ट भयो भन्नुपर्छ।
परिवारको साथ सपोर्ट।
अझ मेरो हस्बेन्डको चाहिँ अझ विशेष होइन, अहिले पनि गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दा अनि मैले पढाइ गरेर मैले मास्टर्स पनि गरेर मैले फेरि मेरो भनौँ न एउटा शिक्षण अनुभव भनेको चाहिँ मेरो त्यो नर्सरीको बच्चादेखिको लिएर मैले मास्टर्स लेभललाई पनि पढाएँ कि।
हजुर हजुर
त्यो शिक्षण संस्था जो त्रिचन्द्र कलेजबाट मैले प्रथम भएकोले गर्दा चाहिँ अनि मलाई त्यो प्रथम हुनेलाई चाहिँ हरेक वर्ष त्यहाँ पढाउन मौका दिइन्थ्यो।
हजुर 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 हजुर
त्यसरी मैले चाहिँ त्यहाँ अब सह प्राध्यापक भएर नि काम गरेँ। अनि गर्दा शैक्षिक चाहिँ अनुभव चाहिँ मसँग चाहिँ तलदेखिको माथिको लेभलसम्मको भनौँ न।
हजुर हजुर हजुर।
त्यस कारण म बच्चाहरूको साइकोलोजीहरू एकदम सन्तोषजनक छ।
सन्तोषजनक नै छ?
अनि मलाई बच्चाहरूको सबैभन्दा मैले शिक्षण गर्दाखेरिमा चाहिँ म चाहिँ त्यो बच्चाहरूको साइकोलोजी चाहिँ बुझेर नै गर्छु के। अनि म टिचरलाई पनि त्यो गर्नुपर्छ भन्छु के।
हजुर
मतलब वान वे टिचिङबाट हामी आएको हो आउन चाहिँ, तर त्यो हुँदैन रहेछ होइन, त्यो टु वे हुनुपर्छ र बच्चाको साइकोलोजी हामीले बुझेर चाहिँ हामीले पढाउन सक्यौँ भने नर्सरीको बच्चालाई पढाउने विधि र अब मास्टर्सको बच्चालाई पढाउने बच्चै भनौँ विद्यार्थी भनौँ न, त्यो कुरा चाहिँ उयो हो क्या, तर उनीहरूको साइकोलोजी चाहिँ हामीले बुझ्नुपर्छ।
हजुर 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 हजुर। अब अलिकति चुनौतीको कुरा गर्दा म्याम, अब पढ्दै पढाउँदै भनौँ न सँगसँगै सबै कुरा अगाडि लान, अझ महिला भएर घर परिवार हेर्नुपर्ने चुनौती चाहिँ कतिको?
हजुर हजुर, त्यो त भयो।
त्यो चाहिँ अब धेरै गाह्रो, अब अहिले त सम्झिँदाखेरिमा चाहिँ अब त केही जस्तो लाग्दैन, तर त्यो जुन समय गरिरहेको थियो एकदम कठिन थियो कि, एकदमै गाह्रो थियो। अब पढ्न पनि पर्थ्यो, पढाउन पनि जानु पर्थ्यो, फेरि घरको व्यवहार हाम्रो अलिक ठुलै पनि थियो, म अलिक ठुलै परिवारको म बुहारी पनि थिएँ होइन, अनि सबै उहाँहरूलाई पनि रिझाउनु पर्थ्यो होइन। त्यो गर्दाखेरिमा चाहिँ मैले अलिकति धेरै नै अलिक स्ट्रगल चाहिँ गरेको हो, त्यो गरेर नै आज म यहाँ आएँ।
हजुर हजुर। कतिको एउटा महिला भनौँ न सफल हुनको निम्ति चाहिँ कतिको आफूमा लगनशीलता सँगसँगै परिवारको साथ सपोर्ट चाहिँ कति आवश्यक हुँदो रहेछ?
परिवारको साथ सपोर्ट पनि हुन चाहिँ पर्छ होइन, तर पनि परिवारको साथ सपोर्ट मात्रै भएर पनि हुँदैन कि, अब परिवारले पनि सधैँ साथ नदिन पनि सक्छन्, किनभने घरको पनि हेर्न पर्छ भन्ने हुन्छ होइन। अनि यस्तो बेलामा कतिचोटि त अब यता छोडिदिउँ कि उता छोडिदिउँ कि, जस्तो मैले सोसियोलोजी, मैले जुन बेलामा मैले मेरो ब्याचलर चाहिँ सोसियोलोजीमा हो कि, मेरो एउटा सानो अनुभव भन्न पर्दा, अनि त्यो बेलामा सोसियोलोजी भर्खर भर्खर सुरु भएको थियो पाटन क्याम्पसमा, मैले पास गरेँ होइन। त्यो पनि मेरो राम्रो सबभन्दा जस म फर्स्ट डिभिजनमा मैले राम्रो पास गरेँ। अनि गिनीचुनी हुन्थ्यो कि, अनि त्यतिखेर चाहिँ सोसियोलोजी पास गर्नेले चाहिँ काम पाइहाल्ने, सरकारी अफिसमै काम पाउने कि। मेरो हस्बेन्ड पनि अब सरकारी अफिसमा हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो तिमीले त अहिले अब मैले भन्दा धेरै तलब पाउँछौ त्यहाँ तिमीले जोइन गर्नु, तर म तिमीलाई जोइन गर्न दिन्न भन्नुभयो कि। अनि किन भनेको त त्यो फिल्ड भिजिट जानुपर्छ, अनि त्यसले गर्दा त्यो त मिल्दै मिल्दैन, अब तलब जति भयो नि जे भयो नि तिमीले त्यो त गर्ने होइन, बरु गऱ्यो भने टिचिङ चाहिँ गरे हुन्छ भन्नु भनेपछि जे होस् अलिकति हामीलाई अघि बढ्नलाई चाहिँ अब यस्ता पारिवारिक समस्याहरू चाहिँ हुन्छ।
हजुर। अब स्कुलसँगको कुरा गर्दा अहिले चाहिँ नवकुञ्ज इंग्लिश स्कुल र बाल संरक्षण स्कुलको प्रिन्सिपलको रूपमा काम गर्दै आउनुभएको छ। अब यी स्कुलसँग चाहिँ कसरी जोडिनु भयो, कहिलेदेखि जोडिनु भयो?
यो चाहिँ मैले अब त्यही मेरो अब शिक्षण नै मेरो चाहिँ अब क्षेत्र पनि त्यही नै भयो। अब घरबाट पनि जब भनिसक्नु भएपछि अब सोसियोलोजीमा मास्टर्स गर्न मैले त्रिचन्द्र के अरे त्रिभुवन विश्वविद्यालयमा मैले त्यो इन्ट्रान्स दिँदा नि मेरो नम्बर 1मा नाम निस्केको थियो कि। अनि हस्बेन्डले पनि उहाँ दुईजनाले हामीले दिएको, अनि उहाँको पनि निस्क्यो, मेरो चाहिँ नम्बर 1मा निस्केको थियो। तर जब मैले यो थाहा पाइसकेँ कि सोसियोलोजीबाट मेरो खासै अब त्यो फ्युचर छैन रहेछ, त्यो अनुसारको मैले काम गर्न पाउनु, मेरो एकदम इन्ट्रेस्टको सब्जेक्ट थियो कि सोसियोलोजी, सोसल स्टडी। अनि भनेपछि चाहिँ अनि मैले अब मास्टर्स नेपालीमा गरेँ। अनि त्यसपछि चाहिँ अनि मैले अब पढाउने पढ्ने क्रममा होइन, अनि अहिले पढाउने नै मेरो क्षेत्र भइसकेपछि चाहिँ आफ्नो आफ्नो स्कुल भएपछि चाहिँ मेरो आफ्नो तरिकाले मैले बच्चालाई गर्न सक्छु। अब अरू स्कुलमा जाँदाखेरिमा मैले त्यहाँ कति चेन्ज गर्न नसक्ने के, मलाई चित्त नबुझे पनि अब प्रिन्सिपलको अनुसार काम गर्नु पर्थ्यो। अनि त्यसपछि चाहिँ अनि त्यसरी अब आफ्नै गर्नुपर्छ, मेरो आफ्नो बच्चाको लागि पनि मैले चाहिँ मेरो आफ्नो बच्चाको लागि म अलिकति धेरै नै म चिन्तनशील थिएँ। म बच्चालाई सकेसम्म या त म आफूले काम गरेको ठाउँमा म पढाउन लान्छु, अथवा चाहिँ अब आफै बरु स्कुल म किन नगरौँ, मलाई चित्तै नबुझ्ने कि म कम्प्लेन गर्न गइराख्ने, नम्बर 1 कम्प्लेन गर्ने प्यारेन्ट्समा पर्थेँ कि म, बरु म आफ्नै गर्छु भने मैले यसरी स्कुल चाहिँ मैले लिएँ। अनि स्कुल लिएर चलाउने क्रममा 2058 सालमा, 58 सालमा स्कुल लिएँ।
कति सालमा लिनुभयो?
अनि त्यसपछि त्यो स्कुल प्राइमेरी स्कुल थियो, अनि त्यो स्कुलको अब धेरै व्यवस्थापनहरू मिलाउने क्रममा फेरि मैले एकदम नयाँ नौलो ठाउँमा गएर लिएँ कि म अब कहिले पनि नगएको ठाउँमा चाहिँ मैले गएर लुबुमा स्कुल त्यो 58 सालमा लिँदा त्यहाँ गाडीको पनि व्यवस्था थिएन। त्यो स्कुल जानको लागि पनि आफूले गाडी पनि किन्नु पऱ्यो कि, त्यसरी अब त्यो आफूले गाडी किनेर गएर मैले यसरी स्कुल चलाएको। अस्ति यहाँ डक्टर हजुरले इन्टरभ्यू लिनुभएको, उहाँहरू फर्स्ट एसएलसी ब्याच हुनुहुन्थ्यो, डक्टर किशन नेपाली होइन, उनीहरूको ब्याच हो। अनि यसरी कलेज पनि पढाउँदै थिएँ फेरि।
हजुर हजुर।
एकदम धेरै गाह्रो थियो मलाई त्यो बेलामा, तर त्यो गर्दा पनि अब
अहिले चाहिँ कति कक्षासम्म पढाइन्छ?
होइन, अहिले त छ, अहिले अब मेरो त अब त्योबाट मेरो दुईवटा स्कुल भयो होइन, अब त्यस्तै कोइन्सिडेन्स भयो, स्कुल गर्दिनँ भन्दा भन्दा पनि अब अभिभावकहरूको चाहिँ अनुरोधमा चाहिँ मैले फेरि गर्न पर्यो। अनि मैले दुईवटा अब दुईतिर मैले अनि स्कुलहरू गरेँ होइन। अनि गर्दा चाहिँ अहिले एउटा चाहिँ मेरो 10सम्म सञ्चालन छ, एउटा चाहिँ अब 5सम्म।
कुन स्कुल चाहिँ 10?
नवकुञ्ज सेकेन्डरी स्कुल चाहिँ सानो गाउँमा छ।
हजुर।
अनि 10सम्म छ। अनि यता चाहिँ लुबुमै चाहिँ म जहाँ बस्छु त्यहाँ चाहिँ बाल संरक्षण बाटिका भनेर चाहिँ ऊ चाहिँ अब अहिले 5सम्म सञ्चालन।
प्राइमेरी स्कुललाई चाहिँ 10सम्म चाहिँ यहाँले आफैले
त्यो होइन, पहिलाको चाहिँ त्यो हो। त्यसपछि त्यो स्कुल को चाहिँ त्यो अस्वस्थकर परिस्थिति भएपछि चाहिँ मैले अब अर्को स्कुल लिएँ कि, अर्को स्कुल लिएर म अब त्यहाँ स्कुलै चलाउँदिनँ, मलाई त्यहाँ अलिकति मलाई अलिक आफूलाई पनि असुरक्षित जस्तो फिल भएर चाहिँ अब यहाँ नचलाउनु भनेर मैले अन्त स्कुलमा मैले त्यो नवकुञ्जमा चाहिँ मैले लिएँ, नवकुञ्जलाई मैले लिएँ, लिएर त्यहाँ विद्यार्थी पनि मैले त्यहीँ लग्न सबै खोजेको, तर अभिभावकहरू घरमै आएर मलाई अनुरोध गरेर यो सबै चाहिँ नलानु, यस्तो राम्रो बेस दिइरहनु भएको छ, तल सानो त्यहीँ राख्नुहोस् भनेर।
हजुर हजुर हजुर
अनि सानो मैले त्यो मन्टेश्वरी राख्दा चाहिँ अहिले त्यो मन्टेश्वरी नै बढेर गयो, अनि दुईतिर भयो कि बरु गर्दिनँ भन्न खोजेको, तर अहिले दुईतिर भयो।
हजुर हजुर। आफैले विद्यालय सञ्चालन गर्दा चाहिँ कतिको सहज असहज छ म्याम? सहज छ या
अनि विद्यालय सञ्चालन गर्दा चाहिँ हजुरको चाहिँ अब धेरै गाह्रो छ होइन।
हजुर।
मेन कुरा चाहिँ मैले भोगेको चाहिँ अलिक अस्वस्थकर प्रतिस्पर्धा भयो भने चाहिँ गाह्रो हुने रहेछ कि। त्यस कारण म चाहिँ अस्वस्थ प्रतिस्पर्धा नगर्ने, बरु म नगर्नेमा के, मलाई गर्नै पर्छ भन्ने पनि छैन होइन भनेर भन्नेमा हो म चाहिँ।
हजुर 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 हजुर
अनि त्यो अस्वस्थकर न त स्वस्थकर प्रतिस्पर्धा त जति पनि गर्न सकिन्छ होइन।
हजुर
अनि त्यसले गर्दा चाहिँ मैले खास सञ्चालन गर्दिनँ भनेर सोचेको, तर झन् दुईतिर भयो क्या मेरो, गर्दिनँ भन्दा झन् दुईतिर भयो होइन।
हजुर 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 हजुर
अभिभावकले साथ दिएर हो कि, खास अभिभावकले पनि छोड्नु खोज्नु भएन, अनि उहाँहरूकै रिक्वेस्टमा चाहिँ मैले अनि गरेँ त्यसरी।
हजुर हजुर। त्यस्तो अभिभावकको विश्वास जित्न चाहिँ खासमा के चाहिँदो रहेछ म्याम यहाँमा?
अभिभावकको विश्वास जित्नलाई चाहिँ खासमा अब मेन कुरा भनेको छ अब त्यो बच्चाहरूलाई चाहिँ हामीले चाहिँ अब कसरी ट्रिट गरेछौँ, अब कस्तो इन्भाइरोमेन्ट दिएको छौँ, त्यो त उहाँले हेर्नुहुन्छ नि त, बुझ्नुहुन्छ नि त होइन।
हजुर हजुर हजुर
किनभने उहाँहरूको बच्चा हाम्रो जिम्मामा हुन्छ। अब हामीले शिक्षाको लागि नै हामीले गरेका छौँ कि अब पैसै मात्रै उठाउनलाई गरेका छौँ कि होइन, त्यो त बुझ्न सक्नुहुन्छ नि त।
हजुर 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 हजुर
अब पैसा त लिनै पर्यो, अब पैसा नलिएको त आफूले पनि शिक्षकहरू राख्नुपर्छ, इन्भाइरोमेन्ट दिनुपर्छ होइन।
हजुर हजुर हजुर
तर अब त्यो उद्देश्य के हो भन्ने कुरा चाहिँ अब सायद उहाँ बुझ्नुभयो होला, किनभने उहाँहरूले त्यो बच्चाको बेस चाहिँ जुन चाहिँ एकदम राम्रो छ भनेर मलाई अभिभावकले नै आएर चाहिँ रिक्वेस्ट गरेर चाहिँ होइन, हजुरले त यहाँ स्कुल त राख्नै पर्छ भनेपछि नै उहाँहरूले नै त गर्दा नै भयो जस्तो लाग्छ कि दुईतिर पनि, किन उता पनि उहाँहरूको सपोर्ट छ, यता पनि उहाँहरूको सपोर्ट छ भनेपछि अभिभावकको सपोर्ट बिना त हामीले खासै केही नै गर्न सक्दैन।
हजुर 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 हजुर।
र उहाँहरूले सपोर्ट किन गर्नुहुन्छ भने उहाँहरूको बच्चाको लागि यो ठिक छ भन्ने उहाँहरूले बुझेपछि गर्नुहुन्छ नि त।
अहिले त अब विद्यार्थीको आकर्षण निकै बढेको अवस्था छ, विश्वास, अभिभावकको विश्वास अझ बढेको छ।
हजुर बढे पनि, हजुर मेरो चाहिँ अझ बढेको छ, अभिभावकको विश्वास चाहिँ बढेको छ।
हजुर हजुर
तर अब मैले मेरो विद्यालयहरू कस्तो छ भने चाहिँ अब त्यो आकर्षण पनि अब त्यो हामीले कसरी चाहिँ अब बच्चाहरू भर्ना लिने भन्नेमा पनि अब ठुल्ठुलो स्कुलले त अब कस्तो तरिकाले फिल्टर गर्छन् भने उहाँहरूले त एन्ट्रान्स एक्जाम लिएर पनि फेरि अभिभावक राखेर इन्टरभ्यू, किन अभिभावक पनि हामीलाई चाहिँ सपोर्ट गर्ने नै चाहियो नि त, अथवा हामीले गर्न खोजेको कुरा बुझ्ने अभिभावक चाहियो नि त।
हजुर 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 हजुर
अनि त्यसरी उनीहरूले फिल्टर गर्छन् नि त।
हजुर हजुर
अब त्यो इन्टरभ्यूहरू पनि लिन्छन्, अब इन्टरभ्यूमा अभिभावकसँग उहाँहरूको मिलेन भने उहाँहरूले राख्दैनन् बच्चा नै।
हजुर हजुर हजुर
अब मेरो चाहिँ कस्तो छ भने अब यो मैले अब निःशुल्क चाहिँ म भन्दिनँ, निःशुल्क भनेको भए के हुन्थ्यो मलाई थाहा छैन। मैले सुरुमा स्कुल चलाउँदा मैले त्यो सायद त्यो भेगमा चाहिँ एकदम शुल्क लिएर चाहिँ एडमिसन बच्चा लिने र अनि वार्षिक पैसा लिने चाहिँ म नै थिएँ जस्तो लाग्छ कि।
हजुर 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 हजुर
अनि यो जसले बुझ्नुभयो उहाँहरू हुनुहुन्छ मेरो साथमा होइन, किनभने यति हामीले तिर्नुपर्छ अनि मात्र हामीले यतिको गुणस्तरीय शिक्षा पाउँछौँ भन्ने त्यस्तो तरिकाले चाहिँ मेरो एक किसिमको फिल्टरिङबाट नै मेरो बच्चाहरू, मेरो अभिभावकजीहरू मसँग जोडिनु भएको छ।
हजुर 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 हजुर। जस्तो अहिलेको अवस्थामा गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छौँ भन्ने आधार चाहिँ के के छन् म्याम?
गुणस्तरीय शिक्षा हामीले प्रदान गर्ने भनेको अब गुणस्तरीय शिक्षामा मैले देखेको चाहिँ अब पहिला सुरुमा त गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ वातावरण हुनु पर्यो, शैक्षिक वातावरण हुनु पर्यो।
हजुर हजुर
शैक्षिक वातावरण भनेको अब बच्चाको सुरक्षाको कुरा आउँछ होइन, त्यसपछि चाहिँ अब शिक्षकहरूको कुरा आउँछ, अब अनि त्यसपछि त्यहाँको चाहिँ अब मेथोडोलोजी, पेडागोजी हामीले कुन युज गर्छौँ होइन, त्यो सबै कुरा हुन्छ।
हजुर हजुर
अब त्यो सबै कुरा भइसके पछाडि अब त्यो बच्चाको लर्निङ जुन छ होइन, त्यो लर्निङ चाहिँ उसले प्र्याक्टिकल्ली कसरी चाहिँ उसले त्यसलाई चाहिँ गर्न सकिरहनु भएको छ, दैनिक जीवनमा उसको त्यो एप्लाई भइरहेछ कि छैन होइन, यदि चाहिँ सबै मिलेको छ भने अनि त्यो शिक्षाको जुन प्रमुख आधार भनेको बच्चाको चाहिँ जुन अब लिसनिङ, रिडिङ, राइटिङ होइन, उसको चाहिँ त्यो स्पिकिङहरू होइन, त्यो सबै कुराहरू मिल्दै मिल्दै जानु पर्यो।
हजुर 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 हजुर
र त्यसपछि बच्चाको क्रिएटिभनेसहरू, अब त्यो सबै कुरा यदि स्कुलभित्र हामीले दिन सक्यौँ भनेदेखि र अनि अभिभावक, अनि मुख्य कुरा चाहिँ अभिभावक चाहिँ सेटिस्फाई हुनुभयो भने, किन उहाँ मूल्याङ्कन त उहाँले गर्नु भएको हुन्छ, हामीले त अब दिइरहेको हुन्छौँ होइन।
हजुर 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 हजुर
अब यति फी लिएर हामीले यसरी, अब मेरो चाहिँ फेरि अर्को एउटा कन्सेप्ट चाहिँ के छ भने हामी जति फी लिन्छौँ, मैले चाहिँ अभिभावकलाई त्यही भन्छु कि उहाँलाई हामी रिटर्न चाहिँ हामी त्यसलाई 5 टाइम्स गरेर दिन्छौँ, किन हामीले त पैसा दिनु पर्दैन, हामीले त आफ्नो एफोर्ट दिने हो नि त।
हजुर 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 हजुर
त्यो म्याक्सिमम् टिचर पनि एकदम त्यसमा खट्नुहुन्छ कि, अनि हामी 5 टाइम्स चाहिँ हामी रिटर्न दिन्छौँ, होस् जति फी लिन्छौँ भन्दा चाहिँ सायद त्यो उहाँहरूलाई पाउनु भएको छ पनि होला।
हजुर
अनि उहाँहरू सेटिस्फाई हुनुहुन्छ र उहाँहरूको सेटिस्फ्याक्सन भनेको नै अब हामीले चाहिँ त्यो गुणस्तरीय शिक्षा चाहिँ हामीले दिएको छौँ। गुणस्तरीय शिक्षा भनेको कस्तो हो भने चाहिँ तपाईँको चाहिँ त्यो लेभल चाहिँ कस्तो हुनुपर्छ भने त्यो चाहिँ अब तपाईँको उहाँहरूले फी तिरेको जुन हुन्छ नि त्यो अनुसारको चाहिँ उहाँहरूले चाहिँ त्यहाँ प्राप्त गरे हुनु पऱ्यो क्या, होइन।
हजुर हजुर।
अब गुणस्तरीय शिक्षामा चाहिँ तपाईँको चाहिँ अब सबै कुरा आउनु पऱ्यो। अब झन् अहिले त करिकुलमले जुन प्र्याक्टिकल र थ्योरिटिकल लर्निङ भनेको छ नि त्यो सबै चाहिँ त्यसले कभर गरे हुनु पऱ्यो।
हजुर। पढाइ सँगसँगै सबै कुराहरू चाहिँ जोड्नुपर्ने हुन्छ।
बच्चाको चाहिँ all over development, holistic development, अनि त्यसपछि चाहिँ उसको चाहिँ त्यो प्र्याक्टिकल लर्निङहरू होइन, अब उसको क्रिएटिभनेसहरू, अब त्यो क्रिएटिभनेसहरू चाहिँ कुन कुन बाट जोडिने त्यो अब सबै अहिले त झन् इन्टिग्रेसन भनेको छ, सबै सब्जेक्टहरू इन्टिग्रेट गरेर हामीले पढाउँछौँ नि, त्यो प्रत्येक सब्जेक्टहरूबाट नै पनि उसले चाहिँ त्यसको क्रिएटिभनेस निकाल्न सकिने रहेछ क्या।
हजुर। हजुर हजुर। हजुर।
मैले भने अब नेपालीबाट चाहिँ उसको कथा स्टोरीहरूको निकाल्न सकियो, इङ्ग्लिसबाट पनि सकियो, म्याथमेटिक्सबाट पनि उसको त्यो म्याथमेटिक्स दैनिक जीवनमा लागू भएको छ कि छैन, त्यस्तै साइन्स पनि उसले अब त्यहाँ एक्सपेरिमेन्टहरू गर्छ होइन, त्यो सबै अब टिचरहरूले चाहिँ हाम्रो गराउनुहुन्छ कि।
हजुर। हजुर।
मैले चाहिँ त्यो चाहिँ तपाईँले पढाएको कुरा उसले चाहिँ एप्लिकेसन गर्नुपर्छ भन्छु र अनि गुणस्तरीय शिक्षा चाहिँ म यसैलाई नै भन्छु, पढेको कुरा यदि बच्चाले जीवनमा लागू गर्न सक्छ भने चाहिँ गुणस्तरीय शिक्षा चाहिँ त्यही नै हो।
हजुर। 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 विभिन्न शिक्षण संस्थामा काम गर्नुभयो, अलिकति फरक किसिमको शिक्षा लागू गर्नु भनौँ न, अलिकति यहाँले अब विद्यालय स्थापनातिरै लाग्नुभयो, प्रिन्सिपलको रूपमा काम गर्नुभयो, फरक किसिमको भन्नाले चाहिँ कस्तो हो म्याम?
हजुर, फरक किसिमको भनेको चाहिँ त्यही हो, मेरो स्कुलको चाहिँ अलिकति फरक किसिमकै छ कि। अब भन्छौँ न बच्चाको एडमिसनको शैलीदेखिको लिएर अरू बच्चालाई हाम्रो एडेप्टेसन, अब बच्चा एउटा एडमिसन गर्न आयो भने त्यो बच्चा मेरो स्कुलमा एडमिसन गर्न आउँदा म खास खुसी हुने भन्दा पनि म चाहिँ अब यो बच्चालाई मैले कति स्कुलले पनि इन्भेस्टमेन्ट गर्नुपर्छ कि होइन, अब मैले उसलाई कति के के गर्नुपर्छ, उसको क्यापेसिटी के छ, उसको लेभल के छ होइन, र हामीले के गर्न सक्छौँ भनेर यसरी हामी जान्छौँ कि।
हजुर हजुर। हजुर। हजुर हजुर। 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 हजुर।
अनि टिचरले पनि त्यो सबै त्यो आएको बच्चाको डाटाहरू राख्छ होइन।
हजुर।
यो एउटा मलाई हाम्रो स्कुलको फरक शैली जस्तो लाग्छ कि।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ अनि त्यो बच्चाले अब के गर्न सक्छ त, कुनमा चाहिँ उसलाई चाहिँ हामीले चाहिँ अब प्रेस गर्ने हो होइन, क्षमता पैसा हामी सुरुमा ऊ एडमिसन गर्न आउँदै चाहे त्यो बच्चा 3 वर्षको बच्चा होस्।
हजुर, विद्यार्थीको क्षमता पहिचान चाहिँ अनिवार्य नै। हजुर। हजुर।
त्यस कारणले गर्दा मेरो विद्यालय सञ्चालन गर्ने क्रममा अहिले मैले चाहिँ यो कस्तो भने तपाईँको अहिले इन्क्लुसिभ एजुकेसन पनि मैले अहिले पढ्दैछु पनि र अनि इन्क्लुजन पनि मैले गर्दैछु एउटा स्कुलमा चाहिँ मेरो बाल संरक्षण बाटिकामा चाहिँ, किन विद्यार्थी भने विद्यार्थी हो नि त।
हजुर। हजुर। हजुर।
अब त्यो मैले टिचरलाई पनि भन्छु कि सबै थरीको विद्यार्थीलाई चाहिँ हामीले पढाउनलाई चाहिँ हामी चाहिँ तयार बस्नुपर्छ भन्छु कि।
हजुर।
अब सब जहिले पनि राम्रो मात्रै विद्यार्थी हुँदैन नि त।
हजुर। हजुर।
अनि अब अहिले इन्क्लुसिभ एजुकेसनको इन्टरनेसनल चाहिँ कन्सेप्ट आइसक्यो, अब हामीले विद्यार्थी छान्न खास पाउँदैन किनभने त्यो डिस्क्रिमिनेसन हुन्छ कि।
हजुर। हजुर।
अनि त्यो गर्दाखेरिमा चाहिँ अहिले आएर चाहिँ मैले चाहिँ एउटा स्कुलमा चाहिँ सबै थरीको बच्चाहरू हुन्छ नि, जुन अब कति अहिले त बच्चाहरू अब तपाईँको विभिन्न चाहिँ त्यो लर्निङ डिसेबिलिटी भएको बच्चाहरू छन् नि, अब ती बच्चाहरू अब त्यो अटिजमहरू भयो, डाउन सिन्ड्रोम भयो होइन, अरू पनि अब स्पेसिफिक लर्निङ डिसेबिलिटी भएको बच्चा हुन्छ, धेरै थरीको बच्चा हुन्छ नि।
हजुर। हजुर।
यो सबै बच्चा हामीले धेरै फिल्टर गर्दै लिँदाखेरिमा त उनीहरूको अपर्च्युनिटी उनीहरूले पाउँदैन नि त।
हजुर। हजुर। हजुर।
अनि त्यसले गर्दा अनि त्यस्तो बच्चाहरूलाई शुद्ध पनि अहिले मैले समावेश गरेर चाहिँ
हजुर। जस्तो जुनसुकै क्षेत्रमा भनौँ न प्रतिभावान बच्चा हुन्छ या पढाइमा अब्बल होस्, कुनै कुनै पढाइमा अब्बल नहुन पनि सक्छ, समान व्यवहार गर्नुपर्ने अवस्था चाहिँ कतिको हुन्छ म्याम?
एकदम त्यो त एकदम इक्वल अपर्च्युनिटी चाहिँ बच्चालाई हुनुपर्छ।
अहिले? हजुर।
मैले टिचरलाई भन्ने नै त्यही हो।
हजुर।
अब त्यो हाम्रो लागि भनेको न फर्स्ट हुने बच्चा र अनि अब एकदमै नजान्ने बच्चा बराबर हो कि।
हजुर। हजुर। हजुर।
हामीले अझ भन्यो भने एफोर्ट त अझ हामीले त्यो नसक्नेलाई दिनुपर्छ कि कमजोरलाई चाहिँ हामीले दिनुपर्छ भनेर नै सायद मलाई त्यो बच्चाहरूलाई मैले माया गर्ने र अनि त्यो अझ कमजोर बच्चाप्रति मेरो विशेष भएको भएरै मैले अहिले यो यस्तो बच्चाहरूलाई पनि मैले चाहिँ हजुर यो स्पेसल निड्स क्लास मैले बनाएर अनि ती बच्चाहरू जो थियो नि त्यो बच्चाहरूलाई हजुरको चाहिँ त्यो नर्सरीमा राख्दा त्यो सबै 20 जना 25 जना राख्दा उनीहरूको डेभलपमेन्ट थिएन कि, तर मैले स्पेसल क्लास बनाएपछि चाहिँ उहाँहरूको डेभलप भएर उहाँहरू 2-3 महिनामा त्यो क्लासमा सक्षम हुनुभयो कि यो।
हजुर। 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 बराबर लेभलमा चाहिँ ल्याउन सकिन्छ। हजुर। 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 हजुर।
अनि यसमा चाहिँ मलाई बढी सेटिस्फ्याक्सन भएछ कि, किनभने अब नर्मल बच्चालाई त सबैले गर्न सक्छ, तर त्यो जुन डिसेबल बच्चाहरू जुन छ नि उनीहरूलाई पनि गर्न सक्दा चाहिँ मलाई अहिले मेरो यो पुरा टिचिङको यो जति मेरो यो यात्रा छ नि यसमा चाहिँ अहिले मैले उहाँहरूको लागि जुन काम गर्दा चाहिँ मलाई एकदम विशेष चाहिँ मलाई सेटिस्फ्याक्सन भएको छ र मैले उहाँहरूको लागि म यो पढाइ गरिरहेको छु कि इन्क्लुसिभ एजुकेसन यो 1 इयर एमएड चाहिँ मैले बच्चाहरूको लागि नै गर्दैछु।
हजुर। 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 हजुर म्याम, कार्यक्रमको हजुर। हजुर। हजुर।
मलाई खास पढ्न जरुरी थिएन, मेरो प्रायः डिग्रीहरू सबै छ भनेपछि अब बच्चाको लागि नै म गर्दैछु।
हजुर। हजुर। हजुर म्याम, कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ नवकुञ्ज इंग्लिश स्कुल र बाल संरक्षण स्कुलको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भने अब मैले मेरो हिजो अस्ति पनि मैले चाइल्ड सम्बन्धी अनि बच्चाको लागि चाहिँ जो जुन यो हुन्छ नि टर्चरहरू गर्ने हुन्छ नि, त्यो सम्बन्धी पनि म अलिकति मैले एडभोकेसी गरिरहेको छु कि म चाहिँ बच्चालाई माया गर्नुपर्छ भन्छु। अनि त्यस कारण म मेरो बाल संरक्षण बाटिका र नवकुञ्जको विद्यार्थीलाई मात्र म विद्यार्थी भन्दिनँ, सम्पूर्ण स्कुलको विद्यार्थी मेरो विद्यार्थी भन्छु म। एकदम उहाँहरू सबै विद्यार्थीप्रति मेरो एकदम विशेष चाहिँ मेरो लगाव र माया छ। र अनि म सबैलाई, विद्यालय सञ्चालकलाई अनि प्रिन्सिपलहरूलाई होइन, अनि टिचरहरूलाई पनि म के भन्छु भने चाहिँ बच्चाहरूलाई चाहिँ एकदम माया गरौँ। बच्चाहरूलाई गाली गरेर तर्साएर, त्यो गाली गर्ने तर्सिने वातावरणमा म बसेको भएर मैले मेरो प्रतिभाहरू त्यो बेलामा आउन सकेन बाहिर, किनभने हामी डराउँथ्यौँ होइन। त्यो डरको वातावरण बच्चालाई राख्न हुँदैन। यो डराएर तर्साएर चाहिँ पढाउनु पर्छ, यसले पढ्छ भन्नु चाहिँ गलत हो। बच्चालाई कुट्न पिट्न त के छुन पनि हुँदैन भन्छु म। उहाँहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ। सानो छ भने हामीले हेप्नु हुँदैन, किनभने सानोलाई कुट्न सक्ने हो, ठुलोलाई त हामी सक्दैनौँ। त्यो भनेर बच्चालाई चाहिँ त्यो गर्न हुँदैन। र बच्चालाई चाहिँ माया गरेर चाहिँ एउटा चाहिँ खुसी बनाएर एउटा ह्याप्पिनेसको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्यो भने उहाँहरूको लर्निङ चाहिँ एकदम नसक्ने बच्चाले पनि लर्निङ गर्न सक्छ कि। त्यो चाहिँ मैले अनुभव भएको छ।
अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुर, धन्यवाद।
हामी फेरि फेरि कुराकानी गर्ने।
Thank you.
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।